हजुर सर, आज चाहिँ अखिल भारतीय गोर्खा लिगद्वारा चाहिँ दार्जिलिङमा सांसद राजु विष्टको राजीनामाको माग गर्दै चाहिँ पोस्टरिङ गरिएको छ। अनि ती पोस्टरहरूमा चाहिँ सांसद राजु विष्टलाई गोर्खाल्यान्ड विषयमा बोल्न नसक्ने, साथै आफ्नो कार्यकालको आधा समय बितिसक्दा पनि अलग राज्यको माग विषयमा चाहिँ पहल गर्न नसक्ने भनिएको छ नि।
हजुर।
अनि यस विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ सर?
खै अब यस्तो मागको त के भन्नु, सबभन्दा पहिला त यस्ता पोस्टरिङ गर्ने राजनीतिक साथीहरूले आफूलाई अलिक अपडेट गरेर राखेको राम्रो भन्छु म है।
हजुर
अब यसै त उहाँहरूले यो मुद्दा जसले पनि उठाए है, अब भर्खरै हिजो अस्ति सम्पन्न भएको विधानसभा चुनावमा एबिजिएलको उम्मेदवारहरूले दार्जिलिङको तीनवटा पहाडी क्षेत्रहरूबाट जम्मा जम्मी गरेर यो 5 लाख मतहरूभित्रमा 5079 होला हौ या 80 मत मात्र प्राप्त गरेर नोटाको 7117 मतभन्दा पनि पछाडि परेका थिए।
हजुर हजुर हजुर
हेर्नुहोस् है, अब नोटाले पाएको मतभन्दा कम्ती मत लिने दलले निर्वाचित सांसदलाई राजीनामा दिनु भनेर पोस्टिङ गर्नु भनेको चाहिँ मेरो विचारमा त मेरो हिसाबले त एउटा राजनीतिक प्रहसन मात्रै हो यो। हेर्नुहोस् है,
हजुर हजुर
पश्चिम बङ्गालमा अब सबैभन्दा बढी मतले जित्ने सांसद हुन् राजु विष्ट भनेको।
हजुर
अनि राजनीतिक नेता हुँ भन्नेहरूले जनताको मतको सम्मान पनि त गर्न सक्नुपर्छ। आजसम्मको रेकर्ड मार्जिनले चुनाव जित्ने सांसद होइन लाई जुन जनताले यति रेकर्ड मार्जिनले जिताए ती जनताको आस्थामाथि कुठाराघात होइन राजीनामा दिनुपर्छ भन्ने माग हो किन भन्नुहोस् त।
हजुर हजुर
अर्को कुरा हेर्नुहोस् फेरि, हाम्रो सांसद राजु विष्टज्यूले गोर्खा अस्मिताको निम्ति कति कडा परिश्रम गर्दैछन् भनेर त अब यी दार्जिलिङमा बस्ने यो पोस्टरिङ गर्ने केही तथाकथित नेताहरूलाई चाहिँ अब थाहा भएन होला, तर भारतभरि छरिएर बसेका गोर्खालाई थाहा छ। अनि हामीले पनि उहाँको प्रयासलाई, जातिप्रतिको, जातीय अस्मिताप्रतिको जुन सांसदको प्रयास छ त्यसलाई म स्वयं पनि एउटा विधायक हुनुको नाताले हाम्रा अन्य सबैले पनि होस्टेमा हैँसे गरिरहेकै छौँ। अब उनले गोर्खाल्यान्ड शब्द मात्रै भारतको सदनमा कतिपटक प्रयोग गरे त्यो त अब यस्तो यो बगमफुसे कमेन्ट गर्ने नेताहरूले सदनको भिडियो कोट्याएर हेर्दा भेट्छन् नि र कतिपल्ट गरे भनेर हेर्नु पऱ्यो नि, उनीहरूले आफूलाई अपडेट गर्नु पऱ्यो होइन।
हजुर
यो त यो जुन किसिमको पोस्टरिङ भयो, पोस्टरिङ त अब यो के भन्ने, यो त बगमफुसे पोस्टरिङ हो यो है।
हजुर
अनि अब राजनीतिक समाधान, स्थायी राजनीतिक समाधानको माग धेरै पटक उनले अब सांसदले राजुजीले अब संसदमा राखिसकेका छन्। अनि अझै अब कूटनैतिक अनि राजनीतिक महलहरूमा पनि कुरा चलाइरहेकै छन्, हामीलाई थाहा भइरहेको छ त्यो कुराहरू है। अब एकपटक तपाईँलाई थाहा होला मिडियामा है, यही गोर्खा प्रदेश सन्दर्भमा नै सिलगढीमा केही गोर्खा विरोधी शक्तिहरूले, केही जातिवादी तत्त्वहरूले सांसद राजु विष्टको पुतला जलाउँदा यी कमेन्ट गर्ने तथाकथित नेताहरू कहाँ थिए? त्यति बेला त राजुले गोर्खाको पक्षमा बोलेको थियो, यस्तो पुतला जलाउनु हुँदैन भनेर भने नि त उनीहरूले, थिएन नि त होइन।
हजुर
अन्त त्यसले गर्दा के त्यो दिन राजु विष्टको पुतला दहन हुनु चाहिँ नानीहरूको भाँडाकुटीको खेल थियो त? होइन। राजु विष्टले गोर्खा जातिको लागि गर्दै गरेको काममा कसैको आँखा जलेर सिलगढीमा पुतला दहन भएको थियो। अनि यी कुराहरू के यी पोस्टरिङ गर्नेहरूलाई थाहा छैन होला? अनि पोस्टिङ गर्नेहरूले आफूले चाहिँ अहिलेसम्म के गरे त्यो पनि त हामीले हेर्नु पर्यो। उनीहरूको राजनीतिक दल त भारतीय जनता पार्टीभन्दा धेरै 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 वर्ष पुरानो पार्टी हो त, अहिलेसम्म के गरे त उनीहरूले? हेर्नुहोस् है। अनि अर्को कुरा अब वास्तवमा राजुजीले गोर्खा जाति लगायत पहाड तराई अनि डुवर्सको विषयमा धेरै पटक बोलेका छन्। अघिल्ला जम्मै सांसदहरू, अब तपाईँले जान्नुहुन्छ है, तपाईँले पनि धेरै वर्षदेखि हेर्दै आउनु भएको छ, अघिल्ला जम्मै सांसदहरूको कार्यकाल मिलाउँदा मिलाउँदा र उनीहरूले बोलेको कुरालाई मिलाउँदा पनि राजुजीले बोलेको जति पुग्दैन त्यति बोलेका छन् राजुजीले जितेर गएर हेर्नुहोस् यो आधा कार्यकालमा। भनेदेखि अब यो नोटामा हेर्नेहरूले चाहिँ यसरी गरेको पोस्टरिङले हाम्रो जातिको अस्तित्वको आन्दोलनलाई कुनै पनि नकारात्मक प्रभाव पार्दैन, यो त म किताब गरेर भन्छु। हेर्नुहोस्, यो एउटा मतलब गलत राजनीति हो। अनि हाम्रो मागको सम्बन्धमा अब हामीले गरेको प्रगति या कसैले पनि गरेको प्रगति या सरकारले या कुनै राजनीतिक दलले गरेको प्रगति चाहिँ इन्ची टेप लिएर सेन्टिमिटरमा चाहिँ गणना गर्न सकिँदैन। त्यो इन्ची टेप लिएर चाहिँ ठेकादारले अरू कामहरूको गणना गर्छ। हेर्नुहोस्, त्यसले गर्दा यो त भित्र कतिसम्म भित्र पसेको छ, यसको कुटनैतिक प्रयास भएर अहिले कहाँसम्म कुन महलसम्म पुगेर यी कुराहरू बुझेका छन्, कुन थन्कोमा छ, यी सबै कुराहरू अध्ययन गरेर बोल्नुपर्छ राजनीतिक नेताहरूले बोल्दाखेरि। र अब म विश्वास राख्छु कि भारतीय जनता पार्टीको राष्ट्रिय नेतृत्वले छिटै नै स्थायी राजनीतिक समाधानतर्फ निर्णय लिनेछ। किनभने अब यसबारे कुराकानी भइरहेको छ। बतौर विधायक मलाई धेरै कुरा थाहा छ, केही कुराहरू बाहिर भन्न मिल्दैन, केही कुराहरू कूटनीतिक कुराहरू हुन्छन् होइन। तर अब हामी गोर्खाल्यान्डको कुरा गरेर फेरि राजनीतिको सिँढी चढ्दै फेरि त्यही सिँढी भएर बङ्गालमा गोर्खा विरोधी राजनीतिसँग टाँसिने नेताहरू जस्तो पनि होइनौँ। अहिलेसम्म हाम्रो चरित्र त्यसरी देखा परेको पनि छैन होइन। अनि आज जसले पोस्टर टाँसे उनीहरूले पनि अब त्यो पोस्टर टाँस्नुको अर्थ त म एक प्रकारले त ती पोस्टर टाँस्ने नेताहरूलाई धन्यवाद पनि दिन्छु। किन दिन्छु भन्दा राजुले काम गरेन भनेर मन दुखाउनु भनेको राजु विष्टले काम गर्ने थियो भनेर विश्वास राख्नु हो नि त। भन्नुको अर्थ हामी चाहिँ यस्ता मानिसहरूमा विश्वास जन्माउने तत्त्वहरू रहेछौँ नि त। यति यति त कमसेकम विश्वास त जन्माएको रहेछौँ होइन त। र यही विश्वासले नै त एउटा घरको निर्माण हुने हो है। र मलाई यस्तो वास्तवमा मलाई अघि मैले यो फेसबुकतिर देखेको थिएँ कुराहरू, सोसियल मिडियातिर देखेको थिएँ, मलाई जवाब दिने इच्छा पनि लागेको थिएन। तर अब तपाईँले अब मिडिया बनेर मिडिया मार्फत सोधिसकेपछि, मिडियाबाट यो प्रश्न आइसकेपछि यति कुराहरू भन्नु चाहिँ आवश्यक लाग्छ मलाई होइन। तर मलाई थाहा छ अब जनताले यस्ता अपत्यारोका कुराहरू पत्याउँदैनन् है। यस्तै छ।
हजुर सर।
हजुर।
अनि तपाईँ चाहिँ एकजना अब विधायक पनि हुनुहुन्छ अहिले होइन, अनि अहिले चाहिँ तपाईँ एसेम्ब्लीमा पनि जानुभएको छ। अनि यसमा चाहिँ अलग राज्यको मागको सन्दर्भमा चाहिँ तपाईँ एकजना विधायकको हैसियतमा चाहिँ के भन्न चाहनुहुन्छ, साथै अब यस विषयहरूमा चाहिँ हजुरले कस्तो खालको पहल गरिरहनु भएको छ?
हेर्नुहोस्, गोर्खाहरूलाई एउटा अलग राज्यको खाँचो छ भन्ने कुरामा मैले दुई लाइन मुक्तक लेख्दा पनि लेखेको छु। मेरो कविता नै माटोमाथि समर्पित छ।
हजुर
मेरो जीवन नै गोर्खा जातिमाथि बित्यो होइन।
हजुर
अब अस्ति मेरो एउटा इन्टरभ्यू पनि साथीहरूले अलिकति यताउता बङ्गाई टेढाइ गरेर देखाउँदै थिए। त्यो इन्टरभ्यूलाई राम्ररी सुन्दा हुन्छ मैले के भनेको छु भनेर नि है।
हजुर
अनि म अहिले तपाईँलाई पनि भन्दैछु, त्यो चाहिँ के भन्दाखेरि गोर्खा अस्मिता, गोर्खा राजनीति, गोर्खाको परिचयको सङ्कट भन्ने कुरा हामीले गरेनौँ भने अरू कसले गर्छ? अरूले आएर गरिदिँदैन, गर्ने हामी नै हौँ। तर पहाडमा, दार्जिलिङ पहाड चाहिँ भारतीय गोर्खाहरूको एउटा केन्द्रभूमि रहेकोले गर्दाखेरि दार्जिलिङ पहाडको राजनीतिक नेताहरूले चाहिँ पूर्ण निष्ठा र इमान्दारिता राखेर काम गर्यौँ भने मात्रै भारतभरिको गोर्खाहरूको भलाइ हुन्छ।
हजुर
हेर्नुहोस्, तर त्यो निष्ठा, त्यो इमान्दारितामा कहीँ कतै पनि शङ्का उपशङ्का सिर्जना भयो भने त्यसले सम्पूर्ण देशलाई नै पिरोल्छ। अनि हामीले गरिरहेको राजनीति चाहिँ त्यो पहाडको तीन थुम्कोलाई मात्रै लिएर गरेको होइन। हेर्नुहोस्, आज बङ्गालमा, बङ्गालभित्रकै कुरा गर्नु हो भने पनि जति सङ्ख्यामा हामी गोर्खाहरू दार्जिलिङमा प्रताडित छौँ पहाडमा, त्यति नै सङ्ख्यामा गोर्खाहरू डुवर्समा पनि प्रताडित छन्।
हजुर।
अनि यी तमाम उत्तर बङ्गालमा भएका गोर्खाहरूले जब न्याय पाउँछन्, त्यो न्यायले नै एउटा परिचय भारतमा स्थापित गर्ने हो होइन। अनि हामीले गर्दै गरेको काम पनि त्यही नै हो, त्यसैलाई नै हामीले अगाडि बढाइरहेका छौँ। बतौर विधायक मैले जुन जुन महलमा यो कुरा पुर्याउनु पर्छ त्यहाँ म अवश्य पुर्याउनेछु, जुन समयमा पुर्याउनु पर्नेछ त्यहाँ अवश्य पुर्याउनेछु। र मैले जुन वचनहरू राखिदिएर म आज विधायक।
Hello hello.
क्षेत्रको मात्रै विधायक भए तापनि जातिको राजनीतिमा चाहिँ म अहिले पनि सम्पूर्ण भारतको गोर्खाकै निम्ति बोल्छु। खरसाङको निम्ति त म विकासको कुराहरूमा बोल्छु, खरसाङमा भएको अन्यायहरूको कुरामा, खरसाङ विधानसभा क्षेत्रमा भएको अन्यायहरूको कुरामा बोल्छु। हेर्नुहोस्, डिस्क्रिमिनेसन बारेमा बोल्छु म। तर जहाँ जातिको कुरा आउँछ त्यहाँ मैले केवल खरसाङ विधानसभा समष्टिमा आफूलाई सीमित पार्न सक्दिनँ म अहिले पनि। त्यसले गर्दा सम्पूर्ण गोर्खाहरूलाई कसरी न्याय दिन सक्छ, किनभने हामीले केवल एक ठाउँ बसेर त्यो ठाउँको वरिपरि मात्रै हेर्नु हुँदैन। हाम्रो क्षेत्र ठुलो छ, त्यो ठुलो क्षेत्रको लागि काम गर्नुपर्छ। यो दार्जिलिङमा टाँसेको पोस्टरले के अरे आसाममा देहरादुनमा भएका गोर्खाहरूलाई कति पिर पर्छ या कति चोट पर्छ त्यो साथीहरूले बुझेको हुनुपर्छ। किनभने आफूले गर्न सक्ने काम भित्र अरूलाई मान्छेले प्रश्न गर्न सकिन्छ। जो चाहिँ केही गरेर बस्दैन, जो घरमा बसेको छ, जसको कुनै जनता, जसलाई जनताले विश्वासै गरेका छैनन् केही नगरेकोले, उनीहरूले चाहिँ काम गर्दै गरेको मान्छेलाई अविश्वास पैदा गर्ने कोसिस गर्छन् भने चाहिँ त्यो चाहिँ अरू केही होइन, यो जम्मै किसिमको कामहरू चाहिँ भारतीय जनता पार्टीमाथि डर राखेर बङ्गाल सरकारसँग मिलेर पनि यस्ता कामहरू भइरहेका हुन सक्छन्, गरिरहेका हुन सक्छन्। यो आशंका गर्ने ठाउँ छ। किनभने आज भारतीय जनता पार्टीलाई यदि कसैले विरोध गर्छ भने बङ्गालमा चाहिँ त्यो चाहिँ कडा रूपमा विरोध गर्ने दल चाहिँ टिएमसी हो। हेर्नुहोस् है, त्यसले गर्दा आज हामीले गर्दै गरेको काममा कसैले बाधा हाल्छन् भने त्यसमा कहीँ कतैबाट बा टिएमसीको हात छ कि भनेर आशंका गर्न सकिन्छ।
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: diabetes, acidity, cholesterol and blood pressure, weight loss, give extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800 572 9851।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल